6 महिना यत्तिकै बसेर खानु पर्यो। अब त्यो 6 महिना कमाएको पैसा अनि 6 महिना बसेर खायो भने पछाडि त हिसाब किताब बराबर भयो। त्यही भएर होस पुगाएर मात्रै प्रोसेस गर्नु होला। के तपाईँ कामको सिलसिलामा क्रोसिया जाँदै हुनुहुन्छ? ध्यान पुगाएर प्रोसेस गर्नुहोला, अन्यथा फस्नुहोला। क्रोसियामा वर्षको 6 महिना मात्रै काम हुन्छ। सो म तपाईँलाई आज बताउन गइरहेको छु 6वटा कामहरू जुन वर्षमा 12 महिना काम हुन्छ। के के हुन्छ ती त्यस्ता कामहरू? आउनुहोस्, ढिलो नगरिकन भिडियोलाई सुरुवात गरौँ। त्यहाँभन्दा अगाडि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर बेल आइकनलाई प्रेस गरिदिनु होला। आउनुहोस्, भिडियो अगाडि बढाउँ। नम्बर 1मा रहेको छ डेलिभरी। डेलिभरी बोयमा चाहिँ तपाईँको कस्तो हुन्छ भने पछाडि बाह्रै मास बाह्रै महिना काम चल्छ। अब त्यो डेलिभरी बाइकमा होस् या फोर व्हिलरमा होस्, अब कस्तो खालको डेलिभरी हुन्छ, फुड डेलिभरी हुनसक्छ, अनि तपाईँको यो अनलाइन प्रोडक्टहरू डेलिभरी हुनसक्छ। अनि फुड प्रोडक्टमा चाहिँ तपाईँलाई टिप्स पनि पाइन्छ। सो यो डेलिभरी बोयमा पनि तपाईँको क्रोसियामा चाहिँ 12को 12 महिना नै काम हुन्छ। यसमा पनि तपाईँले ढुक्क भएर प्रोसेस चाले हुन्छ। त्यसै गरी नम्बर 2मा रहेको छ फ्याक्ट्री वर्कर। अब फ्याक्ट्री वर्करमा के हुन्छ, फ्याक्ट्रीभित्र काम गर्नुपर्ने हुन्छ। बाहिर तपाईँको हिउँ परे पनि मतलब हुँदैन, भित्र मजाले काम गर्न पाइयो। फ्याक्ट्री वर्करमा जानुभयो भने तपाईँलाई ओभर टाइम पनि मिल्यो। अब त्यहाँभित्र नेपालीहरूको काम के हुन्छ त फ्याक्ट्री वर्करमा? अब क्लिनिङ हुन्छ होइन। अब जुन प्रोडक्ट बनिरहेको हुन्छ, जस्तै अब बिस्कुट फ्याक्ट्री होला, चक्लेट फ्याक्ट्री होला होइन, अनेक हुन्छ। अब क्लिनिङ अनि प्याकिङ त्यस्तो त्यस्तो टाइपको काम चाहिँ नेपालीहरूले पाउँछ। त्यसै गरी नम्बर 3मा रहेको छ होटेल लाइनतिर। अब अक्सर तपाईँको होटल लाइनतिर चाहिँ अब टुरिस्ट एरियामा सी प्लेसमा चाहिँ तपाईँको 6 महिना मात्रै चल्छ भने पछाडि तपाईँको पर्मिट चाहिँ सिटी एरियाको आइदियो भने पछाडि चाहिँ तपाईँको 12को 12 महिना नै तपाईँको क्रोसियामा काम हुन्छ। अथवा तपाईँको सी प्लेसमा पऱ्यो भने पछाडि चाहिँ अलि तपाईँलाई गाह्रो नै हुन्छ, 4 महिना 5 महिना अनि 6 महिनासम्म मात्रै चल्छ। अनि सिटी एरियामा तपाईँ पर्नुभयो भने चाहिँ 12को 12 महिना चाहिँ तपाईँले होटल लाइनमा पनि मजाले काम पाउन सक्नुहुन्छ। त्यसै गरी नम्बर 4मा रहेको छ वेयर हाउस वर्कर। अब वेयर हाउस भन्नाले के हो भनेर धेरै साथीहरूले कस्तो काम हुन्छ भनेर चाहिँ कमेन्ट गर्नुभएको थियो। म यही भिडियोबाट चाहिँ उहाँलाई मैले बताउन गइरहेको छु। वेयर हाउसमा चाहिँ के हुन्छ भने पछाडि विभिन्न ठाउँबाट चाहिँ तपाईँको सामानहरू आइरहेको हुन्छ। त्यसमा चाहिँ अब XYZ जे पनि सामान पर्न सक्छ, खानेकुरादेखि लिएर कुनै मेटल अथवा नन मेटल त्यस्तो यस्तो टाइपको सामानहरू आउँछ। त्यहाँ चाहिँ नेपालीहरूको काम के हुन्छ भने पछाडि त्यसलाई चाहिँ राम्रोसँग मिलाएर राख्ने अनि लेबलिङ गर्ने, क्लिनिङ गर्ने, चट्टसँगले मिलाएर राख्नुपर्ने हुन्छ। त्यो नै वेयर हाउस हो। वेयर हाउस र फ्याक्ट्री भिन्न भिन्न नै हुन्छ। वेयर हाउस र फ्याक्ट्री कहिले पनि सेम हुँदैन। धेरै साथीहरूले सोध्नु भएको थियो फ्याक्ट्री र वेयर हाउस भनेको उस्ता उस्तै होइन सर भन्नुभएको थियो। त्यो उस्ता उस्तै होइन, एकदम डिफ्रेन्ट नै छन्। वेयर हाउस भनेको चाहिँ तपाईँको विभिन्न ठाउँबाट आएको प्रोडक्टहरूलाई मिलाएर राख्ने अनि त्यहाँबाट चाहिँ रिटेल गर्ने त्यस्तो हुन्छ। अनि फ्याक्ट्री भनेको चाहिँ प्रोडक्टहरू उत्पादन गर्ने ठाउँलाई चाहिँ फ्याक्ट्री भनिन्छ। त्यसै गरी नम्बर 5मा रहेको छ कन्स्ट्रक्सन वर्कर। कन्स्ट्रक्सन वर्करमा पनि एकदम राम्रो फाइदा रहेको छ क्रोसियामा चाहिँ। अब त्यो कन्स्ट्रक्सन वर्करमा चाहिँ काम चाहिँ एकदम हार्ड हुन्छ। हार्ड भए पनि तपाईँको स्यालेरी चाहिँ हाई स्यालेरी दिइन्छ। अब किनभने अब रोड प्रोजेक्टको काम भए पनि अब तपाईँको हिउँ परे पनि हिउँ साफ गर्नु परिहाल्यो, अनि तपाईँको रोड बिग्रियो भने त्यहाँ बनाउनु परिहाल्यो। त्यही भएर 12को 12 महिना नै कन्स्ट्रक्सन वर्करहरूको पनि एकदम राम्रो रहेको छ अनि स्यालेरी पनि हाई रहन्छ। अनि त्यसै गरी लास्ट रहेको छ नम्बर 6मा चाहिँ तपाईँको सुपर मार्केट। अब सुपर मार्केटमा चाहिँ तपाईँको 12को 12 महिना काम हुन्छ। अनि त्यहाँ नेपालीहरूको लागि के के काम हुन्छ त? अब तपाईँको नेपालीहरूलाई चाहिँ त्यहाँ क्लिनिङ अनि लेबलिङ अनि प्याकेजिङ यस्तो यस्तो टाइपको कामहरू पाइन्छ। अब सुपर मार्केटमा चाहिँ लगभग 90% चाहिँ लेडिजहरूको, फिमेलहरूको चाहिँ डिमान्ड बढी हुन्छ। त्यही भएर जेन्ट्सहरूको अलिक कम नै हुन्छ। तर अब जेन्ट्सहरू पनि लगिरहेको हुन्छ, बट अब क्रोसियाको लागि चाहिँ यो काममा चाहिँ एकदम बेस्ट हुन्छ। अनि तपाईँ चाहिँ फार्मिङमा जानुभयो भने त्यहाँ अब 6 महिना मात्रै हुन्छ, किनभने 6 महिना अब हिउँले पुरै ढाकेको हुन्छ। हिउँले ढाकिसके पछाडि अब त्यति साह्रो उत्पादन हुँदैन। उत्पादन भएन भने पछाडि 6 महिना यत्तिकै बसेर खानु पऱ्यो। अब त्यो 6 महिना कमाएको पैसा अनि 6 महिना बसेर खायो भने पछाडि त हिसाब किताब बराबर भयो। त्यही भएर होस पुगाएर मात्रै प्रोसेस गर्नु होला।
तपाईँहरूमध्ये कोही जान चाहनुहुन्छ, इच्छुक हुनुहुन्छ भने पनि यहाँ स्क्रिनमा तपाईँको नम्बर आएको होला, यो नम्बरबाट कन्ट्याक्ट गर्न सक्नुहुन्छ। क्रोसिया, रोमानिया, पोर्चुगल, अहिले त पोर्चुगल बन्द छ, बट अब खुल्छ होला 5-6 महिना पछाडि चाहिँ यो चाहिँ प्रोसेस गर्नु होला। हस् त, आजको लागि यति नै, नमस्कार।